सङ्गठनहरूसँग म एक विरोधीको रूपमा, एक रिसको आवेगको रूपमा म हेर्दै आएको छु विगत कैयौँ वर्षदेखि। के गर्दैछ हिन्दू महासङ्घले? लेनिन, मार्क्स लगायत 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 लगायतलाई बोकेर हिँडेको छ कम्युनिस्टहरूले। बीपी लगायत लगायतलाई बोकेर हिँडेको छ डेमोक्रेट्स र कम्युनिस्टहरूले। हामीले कसलाई बोकेर हिँडेका छौँ? हिन्दू महासङ्घ स्थापना गर्ने राष्ट्रगुरु योगी नरहरिनाथको कहीँ फोटो देखिँदैन हिन्दू महासङ्घमा। नेपाल संस्कृत विश्वविद्यालय स्थापना गर्ने योगी नरहरिनाथ, हिन्दू महासङ्घ स्थापना गर्ने योगी नरहरिनाथ, भारतमा शिवसेना स्थापना गर्ने योगी नरहरिनाथ, बाल ठाकरेलाई जन्माउने योगी नरहरिनाथ, सुभाष घिसिङलाई जन्माउने योगी नरहरिनाथ। हामीले आफ्नो जरा काटेका छौँ अनि हामी पलायनौँ भनेर पनि रुँदैछौँ। जरा काटेपछि हाँगा पलाउने सम्भावना हुँदैन। हाम्रा आदर्श, हाम्रा अग्रज, हाम्रा पूर्वजहरूलाई हामीले के आदर्शको साथमा बोक्न सकेका छौँ? मुस्लिमहरूले आफ्ना पूर्वज र शहीद योद्धाहरू, लडाकुहरूलाई कदर गरेका छन्। हरेक कलमाहरूमा, हरेक पङ्क्तिहरूमा बिहान बेलुका उनीहरूले आफ्ना ऋषि जनहरूलाई वन्दना गर्छन्। के हामीले वन्दना गरेका छौँ? यस राष्ट्रका दुई हात योगी नरहरिनाथ र प्रपन्नाचार्यलाई जिउँदै छुट्याइयो, हात बाजुबाट कुमबाट अलग गराइयो। योगी नरहरिनाथ र प्रपन्नाचार्यको मत भिन्न हो भन्ने बनाइयो। उनीहरूको न मत भिन्न थियो न विचार भिन्न थियो। योगी नरहरिनाथ र प्रपन्नाचार्यले भारतमा सरयू संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो, जहाँ 500 नेपाली बच्चाहरू पढ्थे। त्यसको पालन पोषणको जिम्मा दुल्लुका राजा लगायतका रजौटाहरूले कार्यभार सम्हालेका थिए। हामी के गर्दैछौँ? हिन्दू महासङ्घ कोही 10 जना आइमाईहरूको बेलुकाको समय काट्ने तपाईँको बारदली हो। हिन्दू महासङ्घले पशुपतिनाथ, जहाँ आर्यवर्तको कुरा आउँछ, जहाँ आर्य साम्राज्यको कुरा हिटलर र भरतले गर्छन्, शकुन्तलाका छोरा भरत र हिटलरले कुरा गर्छन्, हामी आर्य हौँ, हामी आर्य पुत्र हौँ। आर्य पुरुष को हो? आर्य तीर्थ पशुपतिनाथको पूर्व ढोकामा छ। आर्य पुरुष सदाशिव हो, पशुपतिनाथ हो। हामीले केही जोडेका छौँ? आर्यवर्त भनेर भन्दै हिँडेका छौँ, तर आर्य तीर्थ कहाँ छ केही ज्ञात छ? हिन्दू महासङ्घले सम्मेलन छ भन्यो, अधिवेशन छ भन्यो, कहीँ पत्रकारिता छ, कोही प्रचार छ, कोही छलफल छ, कोही विचार गोष्ठी छ राष्ट्रिय स्तरमा? 10 जना अनि हिन्दू महासङ्घ भन्छौँ। यो हिन्दू महासङ्घ होइन। काम के गर्यो हिन्दू महासङ्घले? हिन्दू महासङ्घले एकजना व्यक्तिले गरेको काम हामी भन्न सक्छौँ। योगी नरहरिनाथले, प्रपन्नाचार्यले नेपाल वेद विद्या आश्रम लगायतका नेपालमा गुरुकुलहरू स्थापना गरे। हजारौँ हजार बिघा जमिन जम्मा गरेर राखिदिए। आज बेच्दै खाँदैछ हिन्दू नाम गरेको विश्वविद्यालयले। विश्व यस्तै विकृतिहरू हामीभित्र छन्। के हामी सुन्न सक्छौँ? हाम्रो विकृति हामीले सुन्नु जरुरी छ, सुकृति विस्तार गर्नु जरुरी छ। पशुपतिको ढोका अगाडि सम्मेलन हुन सक्दैन, जनमानसहरू उपस्थित हुन नसकिने एउटा निश्चित व्यक्तिको तल्लामा गएर हामी सम्मेलन गर्छौँ, अधिवेशन गर्छौँ। त्यसले गर्दा हामीले बिर्सिनुहुन्न ती महापुरुषहरूलाई र हामीले आफ्नो जरो काट्दैछौँ हाम्रा पुर्खाहरूलाई बिर्सेर। हिन्दू महासङ्घले आफ्ना पूर्वजहरूलाई इज्जत गर्दै अलिकति यो विषयमा प्रचार प्रचार र पढाउने लेखाउने, हामीले के पढाइराखेका छौँ हिन्दूको विषयमा, के लेखाइराखेका छौँ, कति गुरुकुलहरूले गुरुकुल हामीले सम्हालेका छौँ, कति सङ्गठनहरू हामीले सम्हालेका छौँ, कति सर्वसाधारणहरूलाई यो शिक्षा, वैदिक सर्वाङ्गीन शिक्षाहरू प्रस्तुत गरेका छौँ। यहाँ बाइबल पढाइयो भनेर हामीले विरोध गर्नुभन्दा हामीले वेद सम्पूर्ण व्यक्तिहरूलाई किन पढाउन सक्दैनौँ? वेद हामीले त तामाङलाई पढाउँदैनौँ त भनिदिन्छौँ खुलेरै, के तामाङहरूको अधिकार होइन? कृण्वन्तो विश्व आर्यम भनेर विश्वको लागि हो यो वेद, वेद के निश्चित जाति र समुदायको लागि हो। तबसम्म हिन्दू महासङ्घ फैलिन सक्दैन। यो दुर्भाग्य, यो परिस्थिति देख्नु पर्यो। के विद्वानहरू छैनन् देशमा? के हिन्दू परिभाषा गर्न सक्ने, सनातन धर्मको विषयमा विश्लेषण गर्न सक्ने व्यक्तिहरूको कमी छ? केही रङ लगाएर चिल्लो भएको भित्ताहरूलाई हामी चुन्छौँ हिन्दू महासङ्घको सदस्य अध्यक्षको रूपमा? यस्तो होइन। व्यक्तित्व चाहिन्छ, काम गरेको योग्यता चाहिन्छ। आजसम्म कसले कसले राष्ट्रको लागि योगदान गरेका छन्? डलर माग्ने बटुको बनाइराखेका छौँ हामीले हिन्दू महासङ्घलाई। किन खर्च गर्दैन? हिन्दू महासङ्घले गुरुकुलको लागि कति खर्च गर्यो? विद्यालयहरूको लागि कति खर्च गर्यो? हिन्दू महासङ्घ गाउँ गाउँमा पुगेर वेदको प्रचार कहाँ गर्यो?
नेपालको धरा कन्दरामा बाइबल पुगेको छ, वेदको ऋचाहरू, वेदको विचारहरू पुगेको छ? छैन। हाम्रो उत्तरदायित्व के हो त्यो विस्तार गरौँ, हाम्रो उत्तरदायित्व के हो त्यो वहन गरौँ, अनि राम्रो हुन्छ। ल धन्यवाद। यो मेरो आदेश आक्रोश सुनिदिनु भएको।